पर स्क्वायर फिटको हिसाबले घर बनाउँदै हुनुहुन्छ भने यी कुराले गर्दा तपाईँ ठगिन सक्नुहुन्छ। पर स्क्वायर फिटको हिसाबले इस्टिमेसन दिनु भनेको चाहिँ अलि नन टेक्निकल नै मानिन्छ। यो चाहिँ विशेष गरी अब लोकल कन्ट्र्याक्टरहरूले चाहिँ धेरै मात्रामा प्र्याक्टिस गरेको पाइन्छ। यो मार्फत अब सुरुमा चाहिँ टोटल कस्ट कति लाग्छ भनेर निकाल्न सजिलो भए पनि पछि काम गर्दै जाँदा चाहिँ धेरै नै गाह्रो हुन्छ। र यसमा तपाईँ ठगिन सक्ने चान्स भनेको चाहिँ त्यहाँ अब कस्तो खालको मेटेरियल प्रयोग गर्ने भन्ने चाहिँ थाहा हुँदैन। यदि अब तपाईँको घरमा चाहिँ इन्जिनियरिङ हिसाबले नै त्यहाँ नापेर सबै ठाउँमा चाहिँ यो कामको लागि चाहिँ कति खर्च लाग्छ यसरी निकाल्यो भने चाहिँ, जस्तै कि अब बाथरुममा तपाईँले 18,000को कमोड राख्दै हुनुहुन्छ भने त्यहाँ एउटा कमोडको रेट 18,000 राख्न सक्नुहुन्छ। तर अब यो स्क्वायर फिटको हिसाबले चाहिँ तपाईँलाई कुन सामग्री पर्छ थाहा हुँदैन। त्यहाँ अब तपाईँलाई 18,000को पर्छ कि 50,000को पर्छ, यस्तो चाहिँ कुन मेटेरियल पर्छ भन्ने तपाईँलाई थाहा हुँदैन। त्यसैले तपाईँले अब पर स्क्वायर फिटको हिसाबले सबै घर एकैपटक दिनुभन्दा चाहिँ तपाईँको घरमा चाहिँ कुन कुन सामान कति लाग्छ त्यसको पहिला क्वान्टिटी इस्टिमेट गर्ने अनि त्यसको रेट राखेर चाहिँ टोटल कस्ट निकाल्नु भयो भने चाहिँ त्यसरी तपाईँको लागि चाहिँ उपयुक्त हुन्छ। र त्यस्तै अर्को ठगिने विषय भनेको चाहिँ जुन एरिया क्यालकुलेट गर्दा हुन्छ त्यसमै अब कुनै एउटा टेक्निकल रुल चाहिँ त्यहाँ प्रयोग गरिँदैन। जस्तै कि अब नगरपालिकामा त्यही नक्सा पास गर्दाखेरि चाहिँ अब तपाईँको 3500 स्क्वायर फिट आएको हुन्छ, त्यही अनुसार नै तपाईँले ट्याक्स तिर्नुहुन्छ। तर अब त्यही घर निर्माण गर्नको लागि तपाईँले जुन कन्ट्र्याक्टरसँग एग्रिमेन्ट गर्नुहुन्छ त्यसमा चाहिँ अब एरिया नै जुन अब अघि 3500 थियो त्योभन्दा चाहिँ बढी आउँछ। यसमा चाहिँ विभिन्न प्यारापेट वालहरूको एरिया छुट्टै जोड्ने, त्यस्तै अब जुन यो अन्डरग्राउन्ड वाटर ट्याङ्कहरू हुन्छ यसको चाहिँ छुट्टै गर्ने, फेरि सेप्टिक ट्याङ्कहरूको छुट्टै, यस्तो गरेर चाहिँ एरिया नै धेरै बनाइएको हुन्छ। जसले गर्दा चाहिँ यदि अब त्यहाँ चाहिँ पर स्क्वायर फिटको रेट नै कम रहेछ भने पनि एरिया बढ्ने हुँदा त्यहाँ टोटल कस्ट चाहिँ पछि धेरै नै बढ्छ। र अब त्यसै गरी यस्तो पर स्क्वायर फिटको हिसाबले घर निर्माण गर्दै हुनुहुन्छ भने तपाईँ ठगिन सक्ने अथवा खर्च बढ्ने मेन कारण भनेको चाहिँ अब उसले प्रयोग गर्ने सामग्री चाहिँ केही कमसल हुन सक्छन् अथवा उसले चाहिँ 100 रुपियाँ पर स्क्वायर फिटको टाइल्स लगाउन खोज्दै हुन्छ, तर अब तपाईँलाई चाहिँ 200 पर स्क्वायर फिटको हिसाबले पाइने टाइल्स लगाउन मन पर्न सक्छ, यसरी फेरि कस्ट बढ्छ। यसै गरी अब तपाईँलाई ढोका पनि उसले ल्याएको चित्त नबुझ्न सक्छ, फेरि अब नयाँ ढोका ल्याउँदा चाहिँ एडिसनल चार्ज हुन सक्छ। त्यसैले यसरी काम गर्दै जाँदा चाहिँ तपाईँले अब उसले ल्याएको सामग्रीमा चित्त बुझेन, त्यो परिवर्तन गर्नु पर्यो भने चाहिँ मूल्य पनि फेरि बढ्दै जाने हुन्छ। त्यसैले अब तपाईँले सुरुमा 80 लाखमा कन्ट्र्याक्ट गरेको घर चाहिँ पछि बनाउँदै गर्दा 1 करोड 1 करोड 10 लाखसम्म पनि पुग्न सक्छ। र त्यसैले अब तपाईँले घर निर्माण गर्दै हुनुहुन्छ भने सुरुमा रफ आइडियाको लागि रफ इस्टिमेसन गर्दा यसरी पर स्क्वायर फिटको हिसाबले गर्न सक्नुहुन्छ, तर पछि त्यहाँ निर्माण गर्न नै कन्ट्र्याक्ट चाहिँ यस्तो हिसाबले नगर्नु होला, नत्र चाहिँ तपाईँलाई समस्या पर्न सक्छ। तपाईँले घर निर्माण गर्दै हुनुहुन्छ भने चाहिँ त्यहाँ डिजाइन अनुसार नै तपाईँको घरमा चाहिँ के के काम हुन्छ, कुन कुन सामग्री प्रयोग हुन्छ र त्यसको मूल्य कति छ, त्यसलाई चाहिँ आधार मानेर र अब तपाईँलाई चाहिँ एउटा कम्पनीको चित्त बुझेन भने चाहिँ थप अरू दुई तिनवटा कम्पनीमा गएर पनि यो रेटको बारेमा चाहिँ बुझ्न सक्नुहुन्छ। सामग्री र त्यो सामग्रीको चाहिँ मूल्य कति छ त्यो हिसाब गरेर मात्र कन्ट्र्याक्ट गर्नुभयो भने चाहिँ पछि तपाईँले समयमै निर्माण गर्न सक्नुहुन्छ र यस्तो खर्च बढ्ने पनि समस्या देखिँदैन। र तपाईँलाई सुरुमै थाहा हुन्छ कि मेरो घरमा चाहिँ यो क्वालिटीको सामान प्रयोग हुँदैछ, यस्तो टाइल्स प्रयोग हुँदैछ, यस्तो खालको ढोका प्रयोग हुँदैछ, यस्तो पेन्ट प्रयोग हुँदैछ, सबै पहिले नै तपाईँ थाहा पाएर चाहिँ ढुक्क पनि हुन सक्नुहुन्छ।